हेलो नमस्ते नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिप्स पाठशालामा। आज हामी कुरा गर्नेछौँ तपाई सेकेन्डरी मार्केटबाट चाहिँ पैसा चाहिँ कसरी चाहिँ रिफन्ड गर्न सक्नुहुन्छ। तपाईलाई कुनै जरुरी पर्यो, तपाईको चाहिँ सेकेन्डरी मार्केटको कोलेटरलमा पैसा छ, तपाईलाई जरुरी पर्यो त्यसलाई कसरी निकाल्न सक्नुहुन्छ त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्दै ल स्टार्ट गरौँ। सर्वप्रथम क्रोममा जानुहोला। क्रोममा गइसकेपछि तपाईको कुन ब्रोकर हो त्यो ब्रोकर चाहिँ लेख्नुहोला, त्यो ब्रोकर नम्बर लेख्नुहोला। ब्रोकर नम्बर तपाईको जुन छ त्यो ब्रोकर नम्बर लेख्नुहोला। त्यसपछि त्यसमा थिच्नुहोला। त्यसपछि अलिकति वेट गर्नु अनि त्यसको वेबसाइटमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अलिकति वेट गर्नुहोला। त्यसपछि त्यसको वेबसाइट खोलिहाल्छ। त्यसपछि तपाई कहाँ जानुहोला थाहा छ तपाईहरुलाई, तपाईहरु जानुहोला। यहाँ हेर्न सक्नुहुन्छ, तपाई यहाँ हेर्नुहोला, यहाँ रिफन्डको अप्सन छ, रिफन्ड यसमा क्लिक गर्नुहोला। यहाँ तपाईहरु लोड गर्न सक्नुहुन्छ पैसा, यहाँ रिफन्ड गर्न सक्नुहुन्छ, रिफन्ड गर्नुहोला। त्यसपछि तपाई आफ्नो एकाउन्ट यहाँ चुज गर्नुहोला। यहाँ तपाई आफ्नो एकाउन्ट चुज गर्नुहोला। त्यसपछि एमाउन्ट राख्नुहोला, कति तपाई आफ्नो एकाउन्टमा चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो एकाउन्ट मेरो चाहिँ कति पैसा छ हेर्न सक्नुहुन्छ। म यो सबैलाई ट्रान्सफर गर्न चाहे 3300 ट्रान्सफर गर्न चाहे। त्यसपछि यहाँ सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सक्सेस रहेको, सक्सेस भइसक्यो। यसरी नै तपाईहरु पनि यहाँ हेर्न सक्नुहुन्छ। अब पैसा हुँदैन, एकचोटि रिफ्रेस गरेर हेर्न अब हेर्न सक्नुहुन्छ। एकचोटि राम्ररी हेराउनु चाहे। यहाँ क्लिक गर्नुहोला। यसरी नै तपाईहरु चाहिँ रिफन्ड गर्न सक्नुहुनेछ। भिडियो तपाईलाई इन्फर्मेटिभ लाग्यो भिडियोलाई लाइक गर्नु, सब्स्क्राइब गर्नु। अनि कति दिनमा यो चाहिँ तपाईको एकाउन्टमा आउँछ? एकाउन्टमा आउनका लागि कम्तीमा 3 देखि 5 दिन, 3 देखि 5 दिनसम्म लाग्न सकिन्छ। भिडियोलाई लाइक अनि सब्स्क्राइब गरिदिनु होस्। Thank you.